शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहन मुद्दामा रवि लामिछानेको पक्षबाट वकालत गरेकी अधिवक्ता एवं नेपाली कंग्रेसकी नेत्री लुम्बिनी प्रदेश सभा सदस्य निमा गिरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले आइतबार संसदमा दुई देशको नागरिकता बोक्नेलाई मात्र होइन, एउटै नागरिकता बोकेर देशको सूचना बेच्ने एजेन्टलाई पनि संसदबाट बाहिर पठाउँ भनेको कुरालाई लिएर आफ्नो फेसबुक वालमा लेखेकी छिन्।
न्याय दिलाउन मद्दत गर्नु। आज त्यही मान्छे यो सदनमा उभिएर ठगीको आरोप लागेको कुरामा खण्डन महिनौपछि महिनौसम्म आरोप प्रत्यारोप खेपे मैले गर्न नहुने केही गरेको छैन, यिनीहरूले जेसुकै मैले दृष्टान्त। सम्माननीय सभामुख महोदय, मेरो भाग्य पनि अचम्मको छ। टेलिभिजनमा हुँदा सबैको तारो,
उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यू, देशको सूचना बेचेको कुरा तपाईलाई कुनै फेकु समाचार मार्फत थाहा भयो भने गृहमन्त्रीले सारा संयन्त्र प्रयोग गर्ने, सत्य पत्ता लगाउने अनि कर्याप्त समात्ने र प्रहरी खोरमा जाग्ने हो।
राजनीतिमा पनि सबैको तारो बनिरहेको छु, सारा मिडियाको पनि तारो बनिरहेको छु। आफू लोकतान्त्रिक शक्ति हुँदाहुँदै लोकतान्त्रिक दलकै निशानामा छु,
त्यस्तो राज्य विरुद्धको अपराध गर्नेलाई यो राज्यद्रोह हो। यसको लागि पूर्व पक्राउ पुर्जी जारी गरिरहनु पर्दैन, पक्राउपछि पुर्जी जारी गरे हुन्छ।
विभिन्न वादी साथीहरूको निशानामा छु, आफूले माया गरेका नयाँ नयाँ साथीहरूको निशानामा पनि छु।
देशको गृहमन्त्रीले सदन जस्तो महत्त्वपूर्ण स्थानमा अनुमानित कुरा बोलेर देशलाई संशय फैलाउन तपाईलाई अलिकति पनि अनैतिक लागेन?
मलाई साथीहरू भन्ने गर्नुहुन्छ, मिडिया मिलाउनुहोस्, मिडिया मिलाउनुहोस्।
आज पछुतो लागेको छ। शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहन मुद्दामा तपाईको पक्षमा चितवन जिल्ला अदालतमा निशुल्क बहस गरेको जतिबेला लाग्थ्यो तिमी देशलाई चाहिने मान्छे हो।
कानुनका धाराहरू मिलाउन आएको म अनुसन्धान गर्दा गर्दै रोकिएका फाइलहरू अगाडि बढाउने व्यवस्था मिलाउन आएको हुँ।
हजारौं गरिबको अरबौं पैसा डकारेर अनि नाइमलाई थाहा छैन।
म मिडिया मिलाउँछु। सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्।